साथीहरू नमस्ते, welcome back to my channel. म ईश्वर तिमल्सिना। आयो हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि ठिक छु साथीहरू। अनि आज पनि बिहानै भिडियो स्टार्ट गरिसकेको छु, लगभग 8 बज्नलाई 10 मिनट बाँकी छ साथीहरू। अनि म जाँदैछु माथि हाम्रो भाइलाई लिनलाई। अब भाइलाई लिएर उता धुलीखेलतिर जानुपर्ने भयो साथीहरू। आजदेखि एक्जाम छ भन्नु भाइले, अनि सायद आज भाइलाई लिएर फर्किन नि पर्ने हुनसक्छ, किनभने उसको 8 बजी एक्जाम चाहिँ 9 बजीदेखि होला। माथि चाहिँ मलाई 8 बजी बोलायो। 1 घन्टाको टाइम त अब बाटोको त अब के हुन्छ कसो हुन्छ होइन, 1 घन्टाको त टाइम राख्नु पऱ्यो नि त खासमा। अनि त्यो भएको भएर म जाँदैछु। मौसम कुल कुल छ, हेर्नुहोस् न यो मौसम, वाह यार, पानी परेर यो एकदम शीतल छ क्या, आनन्द लागिरहेछ क्या। अनि म जाँदैछु साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है भन्दै अब माथि गएर सायद उतापट्टिबाट जान्न होला, म सोनालपट्टिबाट जान्न होला, यता तल घोर्सानी गाउँबाट आउँछु। उता बाटो अलि अप्ठ्यारो छ क्या, यो बर्खा टाइममा त्यो खोला छेउको बाटो जानुपर्छ नि त खासमा। अनि त्यो भएको भएर कहिले के ढुङ्गा ऊ नि छोनी गाडी है। अनि चाहिँ म घोर्सानी गाउँबाटै तपाईँको यताबाट अहिले त बाटो पनि राम्रो भएछ नि त, त्यो भएको भएर म यता घोर्सानी गाउँपट्टिबाट जान्छु साथीहरू। आज अब भाइलाई पनि मलाई भाइको लागि नि नयाँ लुक्स हो नि त यो, सुरुमा त छक्क पर्छ होला फुच्ची पनि यार। ओ ईश्वर दाइ खोइ भन्छ होला एकचोटि, स्वाट हेर्दा त टुवाका दारी पनि छैन, जुङ्गा पनि छैन। सो जाँदैछु म, घाम लाग्ला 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 जस्तो ऊ भइसक्यो है। बाटो यस्तो छ है। ल है त साथीहरू, अब म लागेँ माथितिरतिर, अनि भेटौँला के हुन्छ कस्तो हुन्छ, धुलीखेलतिर नै भेट हुन्छ है त साथीहरू। ल फेरि तपाईँको 8 बजी आउने भनेको थियो नि त खासमा, 7:56 यहीँ भइसक्यो, हेर्नु नि 7:56 यहीँ भइसक्यो, 3-4 मिनटमा माथि पुगिन्छ, ठिकै नै हुन्छ टाइम। म पनि फेरि 10 मिनटको टाइम अर्गल गरेर ठ्याक्कै हिँडेँ कि, अलिकति टाइम उ गर्नु पऱ्यो, 15-20 मिनटको चाहिँ राख्नु पर्ने। अब निस्केँ है साथीहरू, ल भेटौँला पछि। र साथीहरू फाइनली मैले भाइलाई यहाँ यता चौकोट भन्ने ठाउँमा यहाँ छ नि त, उसको बाटो नि कस्तो खत्तम छ यार, छ्या। यतापट्टि ठाउँ ठाउँमा चाहिँ बाटो खत्तम छ क्या, धुलीखेल चोकबाट यतापट्टि चाहिँ बाटो एकदम खत्तम छ क्या। अनि मैले यतापट्टि यहाँ चौकोटनिर छोडिदिइसकेको छु। फेरि फोन आयो साथीहरू, घरतिरबाट फेरि फोन आयो, अनि नाङ्ले भारे जानुपर्ने भयो। ए भाइको एक्जाम चाहिँ लगभग 1:30 बजे सकिन्छ नि त खासमा, अनि उता गएर धेरै बेर बस्ने होइन भन्नुभएको छ, अनि जाने 1 घन्टा जस्तो बस्ने अनि आइहाल्ने भन्नुभएको छ। अहिले ठ्याक्कै 9:30 भएको छ। अनि टाइम म्यानेजमेन्ट अलिकति गाह्रो चाहिँ गाह्रै पर्छ होइन। नाङ्ले भारे कहाँनिर हो एक्ज्याक्ट अब मलाई पनि थाहा छैन, फेरि म नाङ्ले भारे त्यति साह्रो पनि थाहा छैन है, बाटो कस्तो छ के छ। म ठ्याक्क 1:30 बजे आइपुग्नु पर्ने हुन्छ यता। म जाँदैछु भाइलाई ड्रप गरेर। हेर्नु न बाटो हेर्नु न यता, यतापट्टि त्यो धुलीखेल चोकबाट यतापट्टि आइसकेपछि चाहिँ बाटो एकदम अफ छ ठाउँ ठाउँमा। यहाँ हेर्नु न यो ल यसरी बाटो बन्न नै बाँकी छ नि त खासमा। अनि बाटो एकदम यतापट्टि चाहिँ अफ छ, यता यता गाडी छन्, गुडिया छन्, हाल्दा छ है त्यस्तै। त्यही साथी नाङ्ले भएर जाँदैछु। त्यहाँ अस्ति हाम्रो एकजना आन्टी बित्नु भएको थियो, उहाँ चाहिँ नाङ्ले भारेतिरै बस्नु भएको रहेछ, नाङ्ले भारेमै। अङ्कलहरू चाहिँ त्यतैपट्टि उहाँको घर कि के रहेछ उता नाङ्ले भारेमा, अनि भेट्न जाने भन्दै हुनुहुन्थ्यो। अनि त्यो भएर म निस्केको छु धुलीखेल भाइलाई छोडिदिएर। अब सिधै म भक्तपुरतिर लाग्छु, सायद घर गएर दुई गाँस च्याप्छु कि भन्ने, खाना नि खाएको होइन नि त, बिहानै निस्किया हो। अनि अब घर गएर अलिकति दुई गाँस भात च्यापेर अनि निस्किनु पर्ने हुन्छ म। त्यही हो। अहिले नै अब 1:30 बजी यता आइपुग्नु छ यार, एकदम यता पनि आइपुग्नु पर्ने छ। Let's see के के हुन्छ, बाटो कस्तो छ। साथीहरू आइपुग्यो हामी नाङ्ले भार भन्दा अलिकति तलपट्टि आइपुग्यो होइन। यहाँ चाहिँ हामी पुग्न चाहिँ हामी गाडीबाट तल यो यहाँनिरबाट हामी खासमा यहाँबाट तल पुगेछौँ क्या, यहाँ तल पुगेछौँ।
त्यो बाटो देखिन्छ नि, त्यहाँबाट तल पुगेछौँ, ठ्याक्क त्यहाँनिर पुगेछौँ। अनि त्यहाँको दाइहरूले चाहिँ अनि यहाँ अब एकजना मान्छे चाहिँ खासमा गाडीमा आउनु त भएको थियो, बाटो देखा त भन्ने हुनु नि त, पुग्नु भएको छ तलतिर। अनि त्यहाँको मान्छेलाई सोधेर अनि हामी यता मासतिर आयौँ। खासमा दुई तिनजना हाम्रो गाडी भने एउटा इको भ्यान, अनि मेरो गाडी भइहाल्यो अल्टो, अनि उता दाइको रातो गाडी छ। हामी तिनवटा गाडी आएका छौँ होइन। नाङ्लेभार, मैले चाहिँ बाटो नाङ्लेभार भनिसकेपछि ओहो बाटो टफ होला यार एकदम आमै भन्ने सोचिरहेको थिएँ, तर यहीँ नजिकैबाट यहाँबाट ल 300 मिटर भित्रपट्टि रहेछ ठाउँ चाहिँ एकदम। यहाँ चाहिँ म आएको थिइनँ है पहिला, फर्स्ट टाइम हो यो मेरो। होस् तपाईँको हेर्नु नजारा, ल हेर्नुहोस् त, यस्तो बवाल देखा यार। अब मलाई त 2 बजे त लगभग 1:30 बजे त मलाई धुलिखेल पुग्नु छ, फेरि छिटै हुन्छ होला हेरौँ। अहिले अब 12:30 भन्दा लाग्यो, अब आधी घन्टा 1 घन्टा जति त तल पनि बस्छन् होला मान्छेहरू, अनि त्यस पछाडि निस्किनुपर्छ। यहाँनिर यतापट्टि हाम्रो दुईवटा तिनवटा गाडी बसिरहेको नि त खासमा, अनि त्यो भएर हामी तिनजना दाइहरू बसिरहेको छौँ वेटिङमा। बाटो एकदम एवान रहेछ यार, एकदम दामी रहेछ बाटो। यहाँबाट माथिबाट सट्ट लाएर यस्तो दामी रहेछ क्या बाटो। पटाप, यो चाहिँ खासमा पटाप नाङ्लेभारे यता दङ्गालहरू हो नि त, हामी त दङ्गालको घरमा आएको हो नि त यहाँ आन्टीहरू। पटाप भन्ने ठ्याक्क ठाउँ नै यो ठाउँलाई चाहिँ पटाप भन्दो रहेछ। अब कुरिरहेछौँ कति बेर लाग्छ, अनि निस्किन्छौँ हामी एकछिन पछाडि। र साथीहरू भर्खरै मान्छे झारेर म बेतोरले निस्किरहेको छु धुलिखेलतिर। तपाईँको दुईवटा गाडी चाहिँ उतै थियो, चारजना मान्छेलाई चाहिँ अब मलाई अलिकति हतार छ भनेर मैले आन्टीलाई नै भनेँ, आन्टीलाई पनि थाहा थियो नि त, अलिक छिटै गरौँला भन्नुभएको थियो। अनि दुईवटा गाडी चाहिँ भर्खर हिँडेको छ कि के छ थाहा छैन, म चाहिँ अगाडि नै निस्केर मैले चाहिँ यहाँ च्यामासिङमा मान्छे झारिदिएर अहिले जाँदैछु ब्रह्मायणी आइपुगेँ। अब भाइ त अहिले नै निस्किसक्यो नि त, मैले फोन गरेर बाबु तिमी रुममा आएर बस्दै गर, म ठ्याक्क आधी घन्टा 45 मिनट भने 1 घन्टै जस्तो होला जस्तो छ। लगभग अहिले 1:43 भयो नि त, अनि जाँदैछु एकदम उताबाट पनि जे होस् त्यस्तो खासै बेर लागेन, मैले त धेरै बेर लाग्ला यार, ला भाइलाई लिन जान ढिला हुने होला भन्ने सोचिरहेको थिएँ नि त खासमा, तर त्यस्तो बेर लागेन, एकदम छिटै भयो। अनि चारजना मान्छे चाहिँ अब अरू गाडीहरूसँग आएको भए त अझै म आइपिन्न थिएँ नि, कहाँ आउनु अझै, ल अरू गाडी आइपुग्यो होला अहिले, साँखु आइपुग्यो होला बल्ल। त्यो उता बुढी आमाहरू आउँदै हुनुहुन्थ्यो, चारजना मान्छेलाई टिपेर म चाहिँ निस्किहालेँ। अनि म यहाँ खास काम पनि अब यता भाइलाई खासमा 1:15 बजे सकिने हो नि त भाइको एक्जाम, अनि म दौडेर आएर भर्खर ड्रप गरेर अब जाँदैछु यता नालाकै बाटो। नालाको बाटो भयो अलिकति चाप कम हुन्छ नि त भनेर आएको। अब भाइ चाहिँ रुम आइसक्यो होला, अब सिधै रुममा गएर म भाइलाई पिकअप गर्छु। ल है त साथीहरू, अलिकति हताशमा पनि छु म, एकदम हतारमा पनि छु, त्यो भएको भएर अब एकछिन पछि नै भेटौँला साथीहरू। सो साथीहरू भाइलाई ड्रप गरेर अनि म लागेँ जितपुरसम्म आइपुगेँ। जितपुरको चोक हेर्नुहोस् यहाँ मन्दिरनिरको। सो ड्रप गरेर यार यस्तो टफ रह्यो आजको टिपहरू। यहाँबाट उहाँ नाङ्ले भारे पुगेर त्यहाँबाट हतार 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 गरेर आन्टीले चाहिँ जे होस् आज हेल्प गर्नुभयो क्या मलाई, किनभने यो भाइलाई हतार छ, उहाँलाई थाहा छ नि त यो भाइलाई हतार छ, धुलिखेल गइहाल्नुपर्छ, ल को को छिटो जाने हो यो भाइको गाडीमा जानुहोस् भनेर चारजनालाई गाडीमा चढाइदिनु भयो। त्यस पछाडि म सिधै च्यामासिङ आएर त्यहाँबाट उहाँ उता छिटो छिटो भाइलाई लिन गएर त्यस पछाडि भाइलाई ड्रप गर्दै ढिला भयो है बाबु भने, छैन दाइ ढिला भएको छैन, म घर गएर सुत्ने त हो नि भनेर भन्दै थियो। भए पनि रेस्ट गर्ने टाइम भयो नि त गयो नि भनेर भन्दै थिएँ। ठिक छ दाइ केही छैन, कहिले काहीँ यस्तै हो भनेर बुझ्ने छ उसले, ऊ पनि त बुझ्ने छ नि त। 1-1.5 घन्टा यसो कुर्दियो भाइले, त्यो भएर सजिलो भयो मलाई। र अब जाँदैछु, घर जाँदैछु। अनि घर गइसकेपछि आज च्यालेन्ज, आज चाहिँ 3-4 दिनको फरकमा आज च्यालेन्ज आउँछ साथीहरू। आज चाहिँ च्यालेन्ज गर्नुपर्ने भएछ मैले, अनि त्यो भएको भएर म घर जाँदैछु। खाना पनि खाएको छैन नि त, अहिले लगभग 4 बज्न लागिसक्यो। गएर च्यालेन्ज, त्यही च्यालेन्जै गर्ने हो अब आज। के चटपट च्यालेन्ज भन्दै थियो सबिनाले, चटपट च्यालेन्ज गरेर अनि आजको खाना पनि त्यही हो मेरो, भ्याइएन यार। चरा थियो, चरा उड्दैन त यार, कस्तो अटेर भएको है चरा पनि। बाटा है नजिकै पुगिसके पनि उड्दैन नि त, हेरेर बस्छ नि यार। मै चाहिँ बाटोबाट उ गरेर उसलाई साइड दिनुपर्ने भएछ ल। अब चरा नि त्यो त अटेर, सबसे अटेर चाहिँ परेवा हो, भए पनि किन उ गर्नु भनेर त उड्दै उड्दैन त। र जाँदैछु साथीहरू, आजको मौसमले नि पुरै बवाल साथ दिएको छ। हेर्नु अब राति पानी पर्ने होला, अब दिउँसो त घाम चर्किरहेको छ। मैले पुरै गर्मी भएर पुरै भेष खोलिदिएँ साथीहरू। हत्तेरिका कति गर्मी हो, कति गर्मी। एसी चलाउँदा नि गर्मी छ भने एसी चलाउँदा उहाँ उता नागले भारबाट उता धुलीखेल जाने बेला त एसी नचलाइ त हुँदै हुँदैन यार। धुलो उड्छ तपाईँको, सिसा लगायो अनि सिसा लगाइसके पछाडि अब गुम्म भइहाल्छ, खोले धुलो आउँछ, अनि विकल्पै छैन नि। तपाईँको एसीले नि खै कामै त्यति साह्रो ऊ नहुने हो कि तातो धेरै भएर क्या। अनि त्यस पछाडि आएँ, अब सिधै ब्याक टु होम जान्छु म, अनि गएर च्यालेन्ज गर्छु, रेस्ट पनि गर्छु। त्यही साथीहरू है त। ल अब घरमा के के हुन्छ घर पुगेपछि म देखाउँछु, अहिले म घरतिर लागेँ साथीहरू। साथीहरू भर्खर घर आएर अनि च्यालेन्ज धरी गरेर चटपट टन्न खाएको छौँ। पानी ठुलो मात्रामा परिरहेको छ, हेर्नु न, पुरै छर्के पानी आएर यहाँ फेरि डुबान परेछ। यहाँ हेर्नु, यहाँ यो हाम्रो बार्तलीमा के डुबान पऱ्यो भने नि साथीहरू, यो छर्के पानी आएर होइन, हाम्रो सानो छोटो पानी त ठुलो आयो, यहाँसम्म आइसक्यो क्या पानी। अनि के भएर आयो भने नि यो पाइप छ नि, यो पाइपबाट हामीले यसरी भरेको थियौँ नि त, हेर्नु न। अनि त्यो पाइपले चाहिँ यहाँ गाँसनिर खोलिदिन्छ क्या, यतापट्टि परेछ क्या, पाइपको मुख चाहिँ यतापट्टि परेछ, सब डुबान छ यहाँ। अब यहाँनिर यो पाइप यहाँ मुख पनि सानो छ नि त खासमा, अनि त्यहाँबाट त्यो थोरै थोरै जाँदैछ। अब पानी कत्रो परेको क्या फेरि, ओहो मजा चाहिँ मजा आउँछ होइन। पानी परे एकदम शीतल हुनुहुन्छ त, आनन्द लाग्छ नि त पानी परे। छर्के पानी आएर पुरै हेर्नु नि पानी।
बाल्टी पनि उहाँको बाल्टी उता परेछ।
आनन्द। दिउँसो कस्तो टन्टलापुर घाम भएर कस्तो भइरहेको थियो नि त, एकदम व्यापक गर्मी भइरहेको थियो नि त, आनन्द लागिरहेको पानीले आइरहेको छ छर्के पानी साथीहरू।
बाबा, तपाईँलाई बोट बनाउन आउँछ? तपाईँलाई बोट।
आउँदैन नि,